बिस्तारै।
मर्निङ है।
मर्निङ।
बाबु
बाबु बढिया ड्याड्या ओ
मगर कराँदिप सामुदायिक होमस्टेको अध्यक्ष र यसै देवघाट गाउँपालिका वडा नम्बर 2 कराँदिप टोल अन्तर्गत यो संस्था सञ्चालन गरिएको छ र 2075 साल माघ 28 गतेबाट यो सामुदायिक होमस्टे सञ्चालन गरिएको हो। र यहाँ 20 घर मगर समुदायको बस्ती को समाज हो र यहाँ हामी मगर समाजको विभिन्न मगर कल्चरदेखि लिएर विभिन्न अर्गानिक खानापिनादेखि लिएर विभिन्न मगर समुदायमा पाइने धार्मिक सांस्कृतिक कुराहरू यहाँ पाउन सक्नुहुन्छ। र यहाँ कराँदिप सामुदायिक होमस्टेको विशेषता भन्नु नै मगर समुदायको विशेष कुराहरू यहाँ देख्न पाइन्छ, हेर्न पाइन्छ र खान पाइन्छ। कराँदिप होमस्टेमा आउनुको एउटा विशेषता छ। यहाँ कराँदिप सामुदायिक होमस्टेमा चाहिँ एउटा मगरै मगर बस्ती भएको एउटा समाज भएकोले यहाँ हजुरहरूले मगर समुदायबाट के सिक्न सकिन्छ, के लिन सकिन्छ भन्ने एउटा आशा बोकेर आउनुहुन्छ, सो चिज यहाँ पाइन्छ। र मगर समुदाय एउटा मिलनसार व्यवहार र आत्मीयता व्यवहार गरेर चाहिँ जीविका उपार्जन गर्ने एउटा जाति भएको नाताले सबै पाहुनाहरूलाई हामी एउटा आत्मीयको नाताले एउटा आत्मा को दृष्टिले हेरेर चाहिँ हामी व्यवहार गरिन्छौँ। र एउटा खानापिना पनि हामी यहाँ मगर कल्चर अनुसारले हामी चाहिँ एकदमै आफ्नो गाउँमा घरमा गाउँघरमा जे पाइन्छ त्यो चिज हामीले एउटा पाहुनालाई चाहिँ स्वागत सत्कार गर्ने एउटा हाम्रो सिस्टम छ, बानी छ, त्यो नै हाम्रो एउटा विशेषता पनि हो। र यो कराँदिप होमस्टेमा आउनुको एउटा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने यहाँ यो गाउँमा हाम्रो जुजु बराजुहरूले चाहिँ एउटा स्थापना गरेको रोपिएको एउटा ठुलो कटहरको बुट्टा छ। त्यो कटहरको बुट्टा हाम्रो एउटा सम्पत्ति हो। एउटा हाम्रो मगर जातिमा पनि एउटा मसराङ्गी जाति चाहिँ यो कराँदिप गाउँमा बसोबास गरेको एउटा ठाउँ भएको नाताले र हाम्रो जुजु बराजुले चाहिँ उहाँहरूले एउटा सानो छाप्रो बसाल्ने बेलामा रोपिएको कटहरको बुट्टा अहिलेसम्म पनि हजुरहरूले प्रत्यक्ष
त्यो कटहरको बुट्टा छ, त्यो अहिले त्यो कटहरको बुट्टाको उमेर कति भयो होला?
लगभग चाहिँ अब 9-10 पुस्ता चाहिँ यो पार गरिसकेको भन्ने एउटा हाम्रो बाबुबाजेको एउटा उहाँहरूको भनाइ अनुसारले 9-10 पुस्ता चाहिँ यो कटहर अथवा हाम्रो यो मसराङ्गी खलकले चाहिँ पार गरिसकेको छ।
यो मगरहरूको थर उपथर मध्ये मसरङ्गी थरका मगरहरू यहाँ बसोबास गरेको भन्ने कुरा गर्नुभयो। अहिले यहाँ कति घर मसरङ्गी थरका मगरहरू छन्?
अहिले यहाँ चाहिँ स्थायी रूपमा बसोबास गर्ने मसराङ्गीहरू चाहिँ अब 12-13 घर जति मसराङ्गीहरू छन् र अरू 4-5 घर जति हाम्रो कुटुम्बा चेलीहरू, अब हाम्रो फुपूहरू दिदीबहिनीहरू बिहा भएर अन्तै ठाउँमा बिहा भएर जानुभएका दिदीबहिनीहरू फुपूहरू पुसाइँहरू चाहिँ एउटा ससुराल गाउँको आसपासमा बसोबास गर्ने इच्छा बोकेर उहाँहरू आउनुभएको छ र उहाँहरू यहाँ बसोबास गर्नुभएको छ। र टोटल्ली समाजमा एउटा बाहुल्यता भन्ने कुरा यो मसराङ्गी खलक चाहिँ नै बाहुल्यता छ।
उसो भए यसरी पनि हामी बुझौँ कि यो कराँदिप होमस्टे आउँदाखेरि मसराङ्गी थर मगरहरूको कल्चर, उनीहरूको संस्कार पनि हामी हेर्न सकिन्छ?
एकदमै पाइन्छ सर। हजुरहरूले विशेष त मसराङ्गी एउटा मसराङ्गी थरको
यसरी बुझौँ उसो भए हामी मगर विभिन्न मगरहरूको थर उपथर मध्ये मसरङ्गी थरका मगरहरूको संस्कार संस्कृति पनि कराँदिप गाउँमा आयो भने बुझ्न सकिन्छ।
सकिन्छ। हजुर सर, एकदमै मसराङ्गीको।
कराँदिप सामुदायिक होमस्टेमा सबै आउन चाहन्छन् भने कराँदिप सामुदायिक होमस्टे आउनका लागि बाटोहरू कहाँ कहाँबाट आउन सकिन्छ भनिदिनुहोस् त।
हजुर, यो कराँदिप सामुदायिक होमस्टेमा आउनको लागि छन त बाटो धेरै ठाउँमा छ, तर अलिकति एउटा मेन बाटोलाई भन्नुपर्दाखेरि अब हजुरहरू चाहिँ एउटा साधन मार्फत आउनुहुन्छ भने यो अब खाल्टे फाँटको बाटो दमौलीबाट हजुरहरू चाहिँ खाल्टे फाँट भएर आउनुहुन्छ भने खाल्टे फाँटबाट आएर यहाँ छेराङ खोला भन्ने एउटा हाम्रो खोला छ।
दमौलीबाट यहाँ आउन लागि कति किलोमिटर होला?
लगभग तपाईँको भनौँ न सामुदायिक होमस्टेमा आउनुको लागि चाहिँ दमौली बजारबाट ठ्याक्कै यो कराँदिप गाउँ मा आउनको लागि, यो कराँदिप सामुदायिक होमस्टेमा आउनको लागि 50-55 हाराहारीको किलोमिटरको चाहिँ दूरीमा आउन सकिन्छ।
किलोमिटरमा छ। त्यसरी नै नारायणघाटबाट पनि आउन सक्छौँ हामी हो।
हजुर,
र यसमा गाउँमै मोटर बाटो आइपुग्छ।
तपाईँ अब साधन मार्फत आउनुहुन्छ भने, यदि अब गाडीमै आउनुहुन्छ भने अब तपाईँ गैँडाकोट भएर यो नवलपुरको ढाँटबेसी खाल्टी पुलसम्म चाहिँ साधन मार्फत तपाईँ गाडी मार्फत आउन सकिन्छ। र बाइक मार्फत आउनुहुन्छ भने खाल्टी पुलबाट चाहिँ तपाईँ आफै आफ्नो बाइक तारेर चाहिँ अब पार गरेर गाउँसम्म नै समूहसम्म नै चाहिँ हजुर चाहिँ अब साधन मार्फत चाहिँ बाइक मार्फत आउन सकिन्छ। र यदि पैदल हिँडेर आउँछु भन्यो भने हजुरले चाहिँ अब देवघाट मार्फत आएर चाहिँ कोटा हुँदै, आपटारी हुँदै, भटेरी हुँदै आएर यो हाम्रो अहिले हालसालै सम्पन्न भएको एउटा रमाइलो ठाउँ छरछरे महोत्सव छ गरिएको थियो। त्यो छरछरे महोत्सवको बाटो हुँदै मन्चरे पहरा हुँदै छेराङ खोला दोभानमा निस्केर आउँदा पनि हुन्छ। र यदि बिच बाटोबाट नै हामी उकालो बाटो चढ्न सकिन्छ भन्ने त्यो हजुरले त्यो सोच लिनुहुन्छ भने छरछरे महोत्सव गरेको झरनाभन्दा अलिकति नजिकै परबाट चाहिँ एउटा माथि उक्लिने बाटो छ, त्यहाँबाट हजुर चाहिँ अब माथि आउँदै गरेर अब माथि डी डाँडा भन्ने ठाउँमा आएपछि त्यहाँ हाम्रो यो एउटा विकटको ठाउँमा चाहिँ एउटा रोपवे भन्ने एउटा साधन चाहिँ त्यहाँ यन्त्र चाहिँ त्यहाँ छ।